5000को जिम्मा दिनुहोस्। 5000 भनेको 5000 माया गर्न होइन, जो द्वन्द्वकालमा 17,000 मान्छेको ज्यान गयो।
तपाईँ पनि लडाकु हुनुहुन्थ्यो पुण्य सर, तपाईँले चाहिँ कति जिम्मा लिनुहुन्छ ल भन्नुहोस्, ठ्याक्कै भन्नु त ढाँटिकन आज।
एउटा कुरो मैले किन जिम्मा लिने?
होइन, तपाईँ पनि लडाकु हो नि त कुनै बेलामा। हामीले तपाईँको फोटोहरू देखेका छौँ फेसबुकमा, सामाजिक सञ्जालमा देखेका छौँ फोटो।
म कुनै पनि रक्तपात र हिंसामा संलग्न छैन। सुन्नुहोस्, वान्स अपन अ टाइम ज्योति मगर मान्छेले मामुली डान्सर सम्झिन्छन्। मैले एक दुईचोटि भेटेको छु।
तर उहाँको शब्द चयन त एकदम पावरफुल थियो नि त।
छ पावरफुल छ। र मैले यति कुरा भनौँ कि उहाँ भाइले आफूलाई सिए भन्नुहुन्छ नि, मलाई कृपया तपाईँ एसएलसी भन्दा माथिको, म पनि चुड्की बजाएर भन्छु, चुड्की बजाइदिन्छु, औला ठडाउँछु, ओपन च्यालेन्ज गर्छु।
होइन, तपाईँले ज्ञानेन्द्र साई जस्तै गरी पो चुट्की बजाउनु भयो त।
नेपालबाट +2 गरेको, +2 नगरिकन सिए जोइन गर्न सकिँदैन होइन।
होइन, तपाईँको हिम्मत भएर कुर्सी पनि भाँचेर देखाउनुहोस्।
+2 भन्दा माथिको अथवा +2 को डकुमेन्ट देखाइदिनुहोस्, म हायल कायल हौला, तपाईँलाई क्या बात भनौला, स्याबास भनौला, त्यति देखाइदिनु। काट्न पाउनुहुन्न, काट्न पाउनुहुन्न।
होइन सुन्नु न, तपाईँले हामी जस्तो देखिनु,
कुनै समय जननेता कमरेड मदन भण्डारी जीवित हुँदाखेरि एउटा इन्टरभ्यू छापियो मदन भण्डारीको नाउँमा। दृष्टिको एउटा साधारण रिपोर्टर हुनुहुन्थ्यो उहाँ। पछि दृष्टिका तात्कालीन सम्पादकले नक्कली इन्टरभ्यू ल्याएको भनेर उहाँलाई सस्पेन्ड गरेछ। मदन भण्डारीले दिँदै नदिएको इन्टरभ्यू उहाँले ल्याउनु भयो भन्ने कुरा आयो। एक दोस्रो, यो उहाँ लोकदोहोरी गायक हुनुहुन्थ्यो अनि उहाँले चाहिँ त्यतिखेर नेपाल विद्युत प्राधिकरणमा मोटो रकम उठाएर कार्यक्रम बनाउनुहुन्थ्यो, मोटो। र उहाँ धेरै कमाउने मान्छे मध्ये पर्नुहुन्थ्यो भन्नेहरू के भन्छन् भने उहाँ कागको फुल चोर्ने कोइली भन्दा पनि चलाक।
तर उहाँ आदरणीय व्यक्ति हो नि पुण्य सर। तपाईँले
तपाईँलाई के थाहा छ?
जहिले पनि किन दर्शकले मन पराएको व्यक्तिलाई गाली गर्नुहुन्छ, विरोध गर्नुहुन्छ?
हामीलाई उहाँको विषयमा धेरै कुरा थाहा छ। मैले राम्रो मान्छेलाई राम्रो भनेको छु। कुलमान घिसिङ होइन, कुलमान घिसिङलाई मैले कहिले नराम्रो भनेको छु?
बालेन्द्र शाहलाई यत्रो नेपाली जनताले मन पराएको तपाईँले विरोध गर्नुभयो।
सन्दुक रोहितलाई कहिले मैले आलोचना गरेको छु?
रवि लामिछानेज्यूलाई यत्रो जनताले मन पराएको तपाईँले विरोध गर्नुभयो।
मैले लक्ष्मीप्रसाद देवकोटा महाकविको विषयमा कहिले नराम्रो भनेको छु? जननेता मदन भण्डारीको विषयमा, गणेशमानजीको विषयमा मैले कहिले टिक्का टिप्पणी गरेको छु?
यो सब के को लागि पुण्य सर?
मैले इमान सिंह चेन्जोङको विषयमा कहिले नराम्रो भनेको छु? त्यस कारणले मैले तपाईँलाई भन्छु, हर्कजीको विषयमा मैले कहिले टिक्का टिप्पणी गरेको छु?
तपाईँले भनिरहेको नामहरू जति छ नि अङ्ग्रेजीमा बोलेका नाम कतिपय नेपालीले चिन्नुहुन्न।
हो, त चिन्नु पर्यो नि त, बुझ्नु पर्यो। पुण्य गौतमको इन्टरभ्यू हेरेर कतिपय लेसन मिल्यो भने म धन्य हुनेछु। र मलाई जहाँसम्म लाग्छ खनालजीको विषयमा तपाईँले भन्नुभयो, उहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्नेहरू पछाडि फर्केर फिस्सा हाँस्छन्। बाँकी कुरा तपाईँहरू अहिले भर्खर सोसियल मिडिया चलाएको व्यक्ति होइन नि तपाईँको त इतिहास छ। एकचोटि पुराना दिन सम्झिनुहोस्, खनालजीलाई सम्झिनुहोस्, उहाँ कस्तो हुनुहुन्थ्यो। मैले भनिहालेँ, दिँदै नदिएको मदन भण्डारीको इन्टरभ्यू छापिएपछि उहाँको हालत के भएको थियो त्यहाँभन्दा बढी भन्दिनँ। र त्यतिखेर पूर्व युवराज पारस उहाँले एउटा अखबार निकाल्नुहुन्थ्यो, त्यो भारी भरकम पूर्व युवराज पारस अनि राजा महाराजाहरूको सामग्री ल्याएर पुस्ता कमाएको मान्छे हो उहाँ, 10 पुस्तालाई पुग्ने गरी। प्रकाश अर्याललाई कुनै समय रिट वकिल भन्थे, अहिले उहाँलाई रिट अभियन्ता भन्दा हुन्छ। युवराजजी हुन त आफूलाई नेता भन्नुहुन्छ उहाँले, मेरो पुरानै चिनजानको साथी हुनुहुन्छ उहाँ। साथी के भन्नु, उहाँ आफ्नै किसिमको हुनुहुन्छ। मेरो कार्यक्रममा पनि आउनुभयो। उहाँले चाहिँ मलाई व्यक्तिगत रूपमा रेस्पेक्ट गर्नुहुन्छ।
तपाईँ खुसी हुनुहुन्छ होला यतिखेर।
होइन, म किन खुसी दुखी भन्ने कुरै भएन।
रवि लामिछानेको त तपाईँले एकदम विरोध गर्नुभएको छ नि त।
होइन, खुसी दुखी हुने म त जब उहाँले राष्ट्रपतिको चुनावमा सुभाष चन्द्र नेमाङलाई धोका दिएर नागरिकता विधेयक फेरि पास गर्न तयार, यो देशको सिक्किमीकरण फिजीकरण गर्न तयार राष्ट्रपतिको लागि मतदान गर्नुभयो नि, त्यो दिनदेखि मलाई बालकोटमा पनि अथवा नेकपा एमालेका तमाम नेताहरूले पनि पुण्यजीले योभन्दा अगाडि बोलेका कुरा सोह्रै आना सही रहेछ भन्न थाल्नु भएको छ। ज्ञानबहादुर साईजी जो मेरो उमेरमा भाइ हुनुहुन्छ, 3 वर्ष अगाडि मसँग इन्टरभ्यू दिँदा खुब खुसी हुनुभएको थियो एभरेस्ट मिडियामा। लट्री परेर सानै उमेरमा उहाँलाई सांसदको चिट्ठा पर्यो। अब उहाँ के भन्नुहुन्छ पहिला, अहिले के बोल्दै हुनुहुन्छ सुन्नु।
राष्ट्रियतासँग हो।
हो।
राष्ट्रियता नेपालका राजाले बचाउँछन् भन्नु त्यो चाहिँ तपाईँको आँखा फुटेको गोरुले देखिन।
हजुर
सुगौली सन्धि, महाकाली सन्धि, कोशी सन्धि सबै राजाका पालामा गरिएका सन्धि हुन्।
हजुर। ए, हिजो फेरि चाहिँ नि अब
ती नेताहरूले गरे, तर हेड अफ the state त राजा थियो नि। एउटा उदाहरण दिनुहोस् तपाईँ, टाढा कुरो भएन, मलाई एउटा मात्र उदाहरण दिनुहोस् राजा सर, त्यसपछि तपाईँले मलाई सेटिस्फाई गर्नुहोस्। महाकाली सन्धि गर्दाखेरि नेपालको हेड अफ the state अथवा प्रमुख मान्छे को थियो?
महाकाली सन्धिमा
प्रमुख मान्छे, नेपालको हेड अफ the स्टेटको प्रमुख मान्छे
प्रमुख माथि त प्रधानमन्त्री थियो होला नि।
राजा वीरेन्द्र।
राजाको राजा वीरेन्द्रको त चाहिँ नि त्यो एउटा कोठियामा मात्र उसको
सुन्नु न, मलाई एउटा कुरो सोध्नुहोस्। प्रधानमन्त्री कार्यकारी थियो, हो कि?
ओ कार्यकारी प्रधानमन्त्री थियो।
कार्यकारी प्रधानमन्त्री थियो, प्रमुख मान्छे राजा थियो, हो कि?
ओके,
राष्ट्र प्रमुख राजा थियो।
थियो।
अब उहाँ आफैले हिजो राजतन्त्र गलत थियो, वास्तवमै जति पनि राष्ट्रघाती सन्धि सम्झौता भयो त्यसको सम्पूर्ण जिम्मेवारी राजा महाराजाले लिनुपर्छ भन्ने अहिले इतिहासको गलत व्याख्या गरेर, जबकि पोलिटिकल साइन्स, विधिशास्त्र, दर्शनशास्त्र, समाजशास्त्रले के भन्छ भने इतिहासका निर्माता, देशको निर्माता जहिले पनि महान जनता हुन्छन्।
आज विशेष भिडियो यहाँहरू समक्ष लिएर आएको छु र फ्रेममा देखिराख्नु भएको छ धेरैजना व्यक्तिले मन पराएको तथा मन नपराएको व्यक्ति पनि भन्न चाहन्छु उहाँलाई होइन। स्पेसली मन नपराएको यो कारणले कि उहाँलाई कमेन्टमा एकदमै गाली गर्छन्, तर उहाँकै भिडियो हेरेर उहाँलाई धन्यवाद पनि दिएर जानुहुन्छ। उहाँहरूलाई सबैजनालाई धन्यवाद दिँदै सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ सर।
एकदमै धन्यवाद छ सुरजजी।
पुण्य सर, के छ खबर? तपाईँ आज निकै झिल्के मिल्के सिल्के भएर आउनु भएको छ कालो चस्मामा।
के हो यो सिल्के भने म बुझ्दिनँ, अब झिल्के पनि होइन, म जे कपडा छ त्यही लगाएर आउँछु। तपाईँलाई थाहा छ मैले टेलिभिजन प्रोग्राम पनि प्रस्तुत गर्नुपर्छ, त्यसकारण ड्रेस कोडमा अलिकति मैले सजग रहनुपर्छ। अब यहाँ पछि म स्पेस 4K टेलिभिजनमा जानेछु
र तपाईँलाई म पहिला बधाई पनि दिन चाहन्छु। तपाईँ अब पछिल्लो समयमा अन्तर्वार्ता दिनुहुन्थ्यो होइन, र अहिले चाहिँ अन्तर्वार्ता लिन थाल्नु भएको रहेछ। साँच्चै नढाँटिकन भन्नुहोस्, तपाईँले टेलिभिजन मार्फत चाहिँ कति पाउनुहुन्छ पारिश्रमिक? यो गोप्य कुरा आज खोल्न मिल्छ भने
भनिदिन्छु। तर त्योभन्दा अगाडि मलाई कतिले पत्रकार भयो भनिरहनु भएको छ, माफ गर्नु होला, पत्रकार हुने विशेष योग्यता र खुबी पुण्य गौतममा अहिले विकसित भएको छैन। पछिल्लो समय भन्नुभयो, अघिल्लो समय म पत्रकार थिएँ होला कुनै समय राजनीतिसँगै। म नेसनल समावेशी भन्ने पत्रिकाको सम्पादक थिएँ, त्यतिखेर म पत्रकारिता पनि गर्थेँ। अहिले म टेलिभिजन प्रोग्राम प्रस्तोता हो र म हमेसा इन्टरभ्यू दिइरहेको हुन्छु। र मेरो स्यालेरीको कुरा गर्नु हो, अब मैले त्यहाँबाट लिने पारिश्रमिक भनेको 50 प्लस 60 अराउन्ड हो र 60,000 वरिपरि म लिन्छु।
एउटा कार्यक्रमबाट मन्थली?
होइन, म हप्तामा 5वटा चलाउँछु मन्थली।
त्यही त मन्थली भनेपछि राम्रै हुँदो रहेछ तपाईँको।
ठिकै छ, ठिकै छ, किनभने यो न्युली इमर्जिङ च्यानल हो, अहिले यसले निकै राम्रो मार्केट लिएको छ, इक्विपमेन्टहरू हाई क्वालिटीको छन्।
तर आम दर्शक श्रोताले तपाईँलाई यो आरोप लाउनु भएको छ, पुण्य गौतम जस्तो व्यक्तिले चाहिँ आफ्नो सोमा चाहिँ एकदमै भनौँ न, पुण्य गौतमले ल्याउने भनेको त भयङ्करै ठुलो ठुलो होइन, प्रचण्ड शीर्षक नेताहरू जस्तो केपी ओली जस्तो ल्याउलान् भनेको त आफू जस्तै सबै ल्याए भन्छन् नि त, के हो यो? तपाईँ जस्तै मान्छे ल्याइदिने तपाईँ होइन?
यसको दोहोरो कुरा हो, एउटा नेपालको राज्य सत्तामा हाबी भइसकेका प्रधानमन्त्री, राष्ट्रपति भइसकेका व्यक्तित्वहरूलाई उसले ल्याउनुपर्छ, पुण्य गौतमजीले ल्याउनुपर्छ भन्ने मेरा फ्यान फलोवर शुभचिन्तकलाई म हार्दिक धन्यवाद दिन्छु। र तपाईँहरूको यो चाहना, तपाईँहरूको सुन्नु न,
तर विशेष गरी तपाईँले आफ्नो मित्रहरू मात्रै ल्याउनु भयो, जस्तो तपाईँको मिता मिज्यू जयकिशन बस्नेत पनि आउनुभयो होइन, जति पनि तपाईँको छेउछाउको वरिपरि हुन्छ नि साथीहरू, एकदम घनिष्ठ मित्रहरू मात्रै ल्याउनु भयो नि तपाईँले।
अनि परबाट तानेर कहाँबाट लाने त?
तर तपाईँको सुन, तपाईँको दम नभएको भन्छ नि त कतिले।
सोसियल सुन्नु न, सोसियल मिडिया सम्बन्धी होइन होइन, सुन्नु मेरो कुरा, मेरो जवाब तपाईँ कम्प्लिट हुन दिनुहुन्न। एकपछि अर्को शब्दको प्रश्नको यसरी तपाईँले गोली चलाउनुहुन्छ कि मैले जवाफी फायरिङ गर्ने मौकै पाउँदैन। म तपाईँलाई भन्छु, जस्तो सोसियल मिडिया सम्बन्धी इस्यु आयो, तपाईँ बोलक्कड हुनुहुन्छ, तपाईँहरूमध्ये कोही ल्याउने हो नि त। मैले म कहाँ टाढाबाट मेरो दुश्मन ठानिएका वा मेरा सदाबहार विरोधीलाई जी हजुरी गरेर त्यसरी हात जोडेर म ल्याउँदिनँ। अब जहाँसम्म पर्सनालिटीको कुरा छ, जयकिशनजीदेखि प्रचण्ड अथवा सम्माननीय पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूदेखि हरेक किसिमका लब्ध प्रतिष्ठित व्यक्तिदेखि भुइँ मान्छेहरूसम्म जसलाई सोसियल मिडियामा एक खालको जबरजस्त पपुलारिटी मिलेको छ, यो मामुवाला शब्द प्रयोग गर्ने आदि इत्यादि के के बाजेहरूलाई चाहिँ ल्याउन मुस्किल पर्छ। होइन भने कर्पोरेट मिडियाले अस्वीकार गरेको तर जनताले साह्रै हेर्न मन पराएको व्यक्ति मेरो कार्यक्रममा आउँछन्। अघोरी बाबाजीलाई पनि मैले ल्याएँ।
तर तपाईँले केही समय अगाडिदेखि होइन विरोध गर्नुभएको बालेन्द्र शाहज्यू होइन, रवि लामिछानेज्यू, तर तपाईँले विरोध गर्नुभयो है, हामीले देखेका छौँ, भिडियो साँच्ची छ हामीसँग, स्वयं मैले पनि खिचेको छु त्यस्ता भिडियोहरू होइन। उहाँहरूलाई किन ल्याउनुहुन्न तपाईँ? रवि लामिछानेज्यूलाई, बालेन्द्र शाहज्यूलाई किन ल्याउनुहुन्न तपाईँ? के नसकेर हो कि के हो?
मैले इस्यु वाइज क्रिटिकल अप्रोच राखेको छु। यो कुरामा मैले कहिले पनि हिचकिचाउँदिनँ यसको जवाफ दिनको लागि, किनभने म कसैको अन्धभक्त होइन। अब मेरो प्रायोरिटीमा उहाँहरू पनि हुनुहुन्छ, क्रमशः मैले उहाँहरूलाई एप्रोच गर्छु, उहाँहरूको टाइम मिल्यो भने आउनुहुन्छ। अब उहाँहरू आउँदा इच्छा हुँदा आउनुहुन्छ, इच्छा भएन भने नआउन पनि सक्नुहुन्छ, उहाँहरूको चोइस हो। अब जहाँसम्म मलाई लाग्छ, मलाई मान्छेहरूले, मैले टेलिभिजन हाउसमा सुरुमै भनेको थिएँ, म अक्सर हजारौँ इन्टरभ्यू दिएर आएको मान्छे, मैले इन्टरभ्यू लिने मेरो त्यस्तो ठुलो एक्सपिरियन्स छैन, के गरौँ, म त नेकपा एमालेमा पनि छु, मैले भाषण पनि गर्छु।
माओवादीका नेता प्रचण्डज्यूले चाहिँ 5000को जो उहाँले भन्नुभएको थियो नि, यतिजनाको चाहिँ म लिन्छु है भनिसकेपछि होइन, यतिखेर सामाजिक सञ्जाल तातिएको अवस्था छ। यो कुरालाई तपाईँले कसरी निहालिराख्नु भएको छ?
मैले यो विषयमा आफ्नो राय दिएको छु। छाती पिटेर खुल्ला मञ्चमा 2076 सालको माघी मनाउने क्रममा आफूलाई प्रचण्ड भन्न रुचाउने पुष्पकमल दाहालजीले त्यतिखेर भन्नुभएको छ। सोसियल मिडियामा भिडियो एकदम भाइरल भएको छ। मलाई 5000को जिम्मा दिनुहोस्। 5000 भनेको 5000मा माया गर्न होइन, जो द्वन्द्वकालमा 17,000 मान्छेको ज्यान गयो।
तपाईँ पनि लडाकु हुनुहुन्थ्यो पुण्य सर, तपाईँले चाहिँ कति जिम्मा लिनुहुन्छ ल भन्नुहोस्, ठ्याक्कै भन्नु त नढाँटिकन आज।
एउटा कुरो मैले किन जिम्मा लिने?
होइन, तपाईँ पनि लडाकु हो नि त कुनै बेलामा, हामीले तपाईँको फोटोहरू देखेका छौँ फेसबुकमा, सामाजिक सञ्जालमा देखेका छौँ फोटो।
म कुनै पनि रक्तपात र हिंसामा संलग्न छैन। सुन्नुहोस्, once upon a time I was the Maoist leader.
होइन, नेपालीमा बोल्नु न, नेपाली कतिजनाले बुझ्दैन नि।
कुनै समय म माओवादीको नेता थिएँ, यो कुरा ध्रुव सत्य हो। र त्यो बेलाको माओवादी, जुन बेलाको माओवादीमा आदर्श थियो, निष्ठा थियो, सिद्धान्त थियो, विचार थियो। म 2045 सालमा मोटो मसालमा सङ्गठित भएँ। अस्ति रामनारायण बिडारी, धेरै मान्छेले यो के हो पुण्य गौतमले के भन्छ यार, हेर्दाखेरि हामी जस्तो देखिन्छ, 34 वर्ष 35 वर्षको जस्तो पनि देखिन्छ भन्नुभयो। रामनारायण बिडारीले त्यो कुरा पुष्टि गरिदिनु हो। उहाँ माओवादीको तर्फबाट सांसद हुनुहुन्थ्यो, हुन नसकेको कारण मात्रै होइन।
एउटा प्रश्न काटे, एउटा कुरा काटेँ ल तपाईँलाई। होइन सुन्नु न, तपाईँले हामी जस्तो देखिनुहुन्छ भनेर तपाईँले के जनावरै देख्नुभयो क्या उहाँले?
काट्न पाउनु न, काट्न पाउनु न। होइन, के अरे
पुच्छर भएको होइन, जस्तो हामी जस्तो देखिनुहुन्छ भनेर जसले भन्नुभयो नि, कस्तो पुच्छरै भएको देख्नुभएछ क्या?
तपाईँले मेरो आशय बुझ्नु भएन। कुनै सिङजुरा पुच्छरको कुरो गरेको होइन, याद गर्नुहोला।
भन्नु न।
मैले भन्न खोजेको कुरा के भने रामनारायण बिडारी जस्ता व्यक्तित्वहरू जो इतिहासको साक्षी गवाही हुनुहुन्छ, हाम्रो कुनै समयको मार्गदर्शक पनि हुनुहुन्थ्यो, उहाँले त्यो टेलिभिजन स्पेस 4K बोलेको सुन्नु न। 44 सालमा, 43-44 सालमा पुण्यजीले रूपचन्द विष्ट र हामी निजगढ जाँदाखेरि त्यहाँ मञ्चमा बोल्नु भएको थियो, माइकमा भनेर त्यहाँ बोल्नु भएको छ। र उहाँसँग मेरो अन्तरङ्ग कुराकानी हुँदा 47 सालमा मैले उद्घोषण गरेको, तपाईँहरूमध्ये धेरै जन्मिनु भएको थिएन है, 44 43 44 सालमा तपाईँ चाहिँ जन्मिनु भएको थियो होला, धेरै अरू यहाँ साथीभाइ मैले देखाएको छु जन्मिनु भएको छैन।
होइन, को जन्मे को जन्मेन नजाउँ न त्यता।
होइन, त्यसको पनि महत्त्व छ नि त, त्यसको पनि महत्त्व छ। त्यसैले म नजन्मिँदै, के अरे उनीहरू नजन्मिँदै म नेता भइसकेका थिएँ। अनि अर्को कुरो 47 सालमा बहुदल आए लगत्तै मैले उद्घोषण गरेको निजगढको आमसभामा उहाँ वक्ता हुनुहुन्थ्यो। भन्नाले इतिहास यसरी आउँछ भन्न खोजेको मैले। र प्रचण्डजीले जो भन्नुभएको छ, म पनि कुनै समय जनयुद्धमा लागेँ। मैले यो भूमिका किन बाँधेको भने 48 सालमा म तात्कालीन एकता केन्द्रबाट पार्टी सदस्यता प्राप्त गरेँ। 45 सालमा मोटो मसालको विद्यार्थी सङ्गठनसँग सम्बन्धित भएँ। जब एकता केन्द्र फुटेर नेकपा माओवादी बन्यो, त्यसको वान अफ the member म पनि थिएँ र म समाहित भएँ। तर के हुँदो रहेछ भने उही बर्ट्रेन्ड रसेलले एक ठाउँमा भन्नुभएको छ के अत्यन्तै हिंसात्मक पार्टीमा पनि बुद्धवादी चेतनाको मान्छे हुन्छन्, अहिंसात्मक रक्तपात मन नपराउने अत्यन्तै बुद्धवादी गान्धीवादी पार्टीमा पनि हिंसक मान्छेहरू हुन्छन्। म चाहिँ रक्तरञ्जित पार्टीमा रहँदा पनि म राजनीतिक प्रशिक्षण दिन्थेँ, भाषण गर्थेँ, उत्प्रेरित गर्थेँ, सङ्गठक हुँ। तर मैले एउटा कमिलो पनि मारेको छैन, मैले फट्याङ्ग्रालाई पनि दखलन्दाजी गरेको छैन।
तपाईँले आफूले मार्नु भएको छैन अहिलेसम्म?
के कुरा गर्दै हुनुहुन्छ? मैले मान्छेको त त्यो सपनामा पनि
कुखुरा पनि मार्नु भएको छैन? कुखुराहरू खसीहरू मार्नु भएको छैन?
केही पनि गरेको छैन।
मासु त खानुहुन्छ।
होइन, अब मासु त तपाईँ पनि खानुहुन्छ, अरू कसैले खान्छन्, कुनै समय म खान्छु, कुनै समय खान्न, अब सायद सधैँको लागि छोडिदिन्छु। त्यस कारणले यदि म हिँड्दाखेरि मेरो कारणले कमिलो मरेको छ, किरो मरेको छ भने पनि बेलुका हे विधाता भनेर प्रायश्चित गर्ने मान्छे हो म। मेरो हात एक हिसाबले भन्नुपर्दा शान्तिप्रिय कमल समाएर हुर्किएको हात हो। र प्रचण्डजीले जब खुल्ला मञ्चमा छाती पिटेर शिरमा कफन बाँधेर त्यतिखेर 5000को जिम्मा लिनुभयो। त्यसपछि द्वन्द्व पीडित भनिएका ज्ञानेन्द्र राज आरनजीले उजुरी दिनुभयो।
तर उहाँले यो आशयबाट भन्नुभयो भने त जस्तो 17,000को हत्यारा भनेर मलाई भन्छन्, तर यदि यस्तो भनिरहँदा बरु 5,000को म जिम्मा ल्याइदिउँला बरु भनेर त्यसरी चाहिँ त्यो प्रसङ्गमा भनेको भन्ने कुरा छ नि त।
उहाँले भनेको 12,000लाई आरोपित गर्नुभएको छ। 12,000 मान्छेहरूले पनि 12,000को हत्यामा संलग्न हुने तत्कालीन सामन्तीहरूले, राजा महाराजाहरूले जिम्मेवारी लिनु पर्यो भनेर उहाँले भन्नुभयो।
होइन, तपाईँले लिने कि नलिने त जिम्मा? तपाईँ पनि त कुनै बेलामा प्रचण्डजीको होइन, म किन लिने, म कुनै,
तपाईँ पनि लिनुहोस् न। म राजनीतिक नेता हुँ, राजनीतिक नेताले फौजी कुराको जिम्मा लिन्छ?
तर तपाईँले पनि बन्दुक बोकेर हिँडेको भनेर देखाएको थियो नि, हामीले फोटो देखेका छौँ, फोटो साक्षी छ पुण्य सर।
होइन होइन, एउटा कुरा के छ भने बन्दुक बोक्यो भन्दैमा त्यो मान्छेले हिंसा गर्दैन, ख्याल गर्नु होला।
होइन, छातीमा हात राखेर भन्नु त तपाईँ,
हिंसा नगर्न सक्छ, फोटो सेसन हुन सक्छ त्यो।
ए बन्दुक बोकेर फोटो सेसन सुटिङमा जानुभयो होला त्यसो भए, फिल्मको सुटिङमा जानुभयो क्या?
होइन, बन्दुक बोक्दैमा हिंसा गर्नुपर्छ के जरुरी छ? होइन, फिल्मको सुटिङ होइन, केही जरुरी छैन। बन्दुक बोकेर तालिम गर्न सकिन्छ, तालिमसम्म हुनसक्छ आत्मरक्षाको लागि, तर हिंसा गर्नुपर्छ, लडाइँमा जानुपर्छ भन्ने जरुरी छैन।
अब के हुन्छ त? अब देशको अवस्था के होला?
अब एउटा कुरा के हुन्छ भने लहरो तान्दा पहरो गर्जिन्छ। मैले तपाईँलाई भनिहालेँ कि 12,000को जिम्मेवारी कसले लिने हो त्यो विषयमा पनि उहाँले अपिल गर्नुभएको छ र 5,000को जिम्मेवारी मैले लिन्छु भन्ने बित्तिकै ज्ञानेन्द्र राज आरणजी लगायतका व्यक्ति सर्वोच्च अदालत न्यायको मन्दिर जानुभयो, पहिला दरपिट भयो, अहिले आएर रिट निवेदन लिनु भन्ने कुरा आयो। यसमा के छ भने टिआरसी भनिने truth finding and reconciliation commission अर्थात् सत्य निरूपण तथा मेलमिलाप आयोग, ट्रान्जिसनल जस्टिस र कम्प्रिहेन्सिभ पिस एकर्ड यानि कि विस्तृत शान्ति सम्झौतालाई संविधानभन्दा माथि राखेर व्याख्या गर्न पाइँदैन। संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार सम्बन्धी बडापत्र, जेनेभा कन्भेन्सनको लेटर एन्ड स्पिरिटको कुरा पनि यहाँ आउँछ। हाम्रो कन्स्टिट्युसन, हाम्रो फौजदारी कानुन सबै प्रभावित हुन्छ। टिआरसीबाट सल्ट्याउने भनेको चाहिँ दोहोरो भिडन्तमा परेका कुराहरूलाई टिआरसीको मुद्दा बनाइन्छ, तर एक्स्ट्रा जुडिसियल किलिङ भनिन्छ क्या त्यसलाई। त्यो भनेको गैर न्यायिक हत्या, निहत्था मान्छेलाई कसैले पनि हत्या गर्छ भने त्यहाँ गैर न्यायिक हत्या हुन्छ। यसको विषयमा चाहिँ रबर्ट डी कप्लानले मनसुनमा बडो स्पष्ट लेख्नु भएको छ। मैले अस्ति आदरणीय आइजी सर्वेन्द्र खनालज्यूसँग पनि अनौपचारिक कुरा गरेका थिएँ। त्यसमा के छ भने जस्तो कोलम्बियामा फार्क विद्रोहीहरूलाई मेन स्ट्रिममा ल्याइयो नि, जोस म्यानुअल सान्तोसले त्यो बापत नोबेल पुरस्कार पनि पाउनुभयो। फार्कलाई शान्ति प्रक्रियामा ल्याउँदा त्यहाँको टिआरसीले बहुत गतिलो काम गर्यो। हाम्रो सर्वोच्च अदालतले 2071 सालमा दिएको भर्डिक्ट अनुसार टिआरसी अन्तर्गत ट्रान्जिसनल जस्टिस अर्थात् सङ्क्रमणकालीन न्यायको काम राम्रो गरिएन। करिन ल्याङ्ग्रिनले त्यतिखेर टिप्पणी गरेकी छिन्, इयान मार्टिनको मिसन त फर्कियो। त्यस कारणले यहाँ अब म देख्छु कति ठुला वकिल भन्नेहरूले पनि छिचोलेर कुरो गरेका छैनन्, छिपछिपे ज्ञान छ।
र अर्को
म भन्छु 2063 साल कार्तिक 25 गते राति 9:30 जाँदा स्वर्गवासी गिरिजाबाबु र प्रचण्डले सिग्नेचर धस्काएर विस्तृत शान्ति सम्झौता जारी गर्नुभयो।
शान्ति सम्झौता गर्नुभयो, तर स्वयं प्रचण्डज्यूकै आफ्नो मान्छे जसले चाहिँ प्रचण्डजीहरूको लागि माओवादीको पक्षबाट बन्दुक लिएर हिँड्नुभयो, कति अपाहिज हुनुभएको छ उहाँहरूको खै त।
हो, वास्तवमा उहाँहरूमाथि अपहेलना भएको छ, उहाँहरूमाथि अन्याय पनि भएको छ। कोही त भने जहाज बसर र कोही त भने पसिना तर र हाम्रो नेपालमा भने जस्तो विभेदकारी वर्गीय स्थिति पनि यहाँ पैदा भएको छ।
र देशदेखि विदेशसम्म रामप्रसाद खनालज्यू जो एकजना लोकगायकले बोल्नु भएको छ, केही दिन अगाडि भिडियो हेर्नुभयो होला, अहिले निकै भाइरल भइरहेको छ। अमेरिकाबाट रामप्रसाद खनाल जो लोकगायक, उहाँले पनि आएर विरोध गर्नुभएको छ।
उहाँको विषयमा म विशेष टिका टिप्पणी गर्न चाहन्न, दुईटा कुरा भन्न चाहन्छु। दृष्टिमा कुनै समय
बिचरा उहाँलाई पनि केही दिन थुनिएको रहेछ धेरै वर्ष अगाडि।
होइन, सुन्नु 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 मेरो कुरा। दृष्टिमा कुनै समय जननेता कमरेड मदन भण्डारी जीवित हुँदाखेरि एउटा इन्टरभ्यू छापियो मदन भण्डारीको नाउँमा। दृष्टिको एउटा साधारण रिपोर्टर हुनुहुन्थ्यो उहाँ। पछि दृष्टिका तात्कालीन सम्पादकले नक्कली इन्टरभ्यू ल्याएको भनेर उहाँलाई सस्पेन्ड गरेछ। मदन भण्डारीले दिँदै नदिएको इन्टरभ्यू उहाँले ल्याउनु भयो भन्ने कुरा आयो एक। दोस्रो, यो उहाँ लोकदोहोरी गायक हुनुहुन्थ्यो अनि उहाँले चाहिँ त्यतिखेर नेपाल विद्युत प्राधिकरणमा मोटो रकम उठाएर कार्यक्रम बनाउनुहुन्थ्यो, मोटो, र उहाँ धेरै कमाउने मान्छे मध्ये पर्नुहुन्थ्यो भन्नेहरू के भन्छन् भने उहाँ कागको
तर उहाँ आदरणीय व्यक्ति हो नि पुण्य सर,
फुल चोर्ने कोइली भन्दा पनि चलाक। तपाईँलाई के थाहा छ?
तपाईँले जहिले पनि दर्शकले मन पराएको व्यक्तिलाई गाली गर्नुहुन्छ, विरोध गर्नुहुन्छ।
हामीलाई उहाँको विषयमा धेरै कुरा थाहा छ। मैले राम्रो मान्छेलाई राम्रो भनेको छु। कुलमान घिसिङ होइन, कुलमान घिसिङलाई मैले कहिले नराम्रो भनेको छु?
बालेन्द्र शाहलाई यत्रो नेपाली जनताले मन पराएको तपाईँले विरोध गर्नुभयो।
सन्दुक रुइटलाई कहिले मैले आलोचना गरेको छु?
रवि लामिछानेज्यूलाई यत्रो जनताले मन पराएको तपाईँले विरोध गर्नुभयो।
मैले लक्ष्मीप्रसाद देवकोटा महाकविको विषयमा कहिले नराम्रो भनेको छु? जननेता मदन भण्डारीको विषयमा, गणेशमानजीको विषयमा मैले कहिले टिक्का टिप्पणी गरेको छु?
यो सब के को लागि पुण्य सर?
मैले इमान सिंह चेन्जोङको विषयमा कहिले नराम्रो भनेको छु? त्यस कारणले मैले तपाईँलाई भन्छु, हर्कजीको विषयमा मैले कहिले टिक्का टिप्पणी गरेको छु?
तपाईँले भनिरहेको नामहरू जति छ नि अङ्ग्रेजीमा बोलेका नाम कतिपय नेपालीले चिन्नुहुन्न।
हो, त चिन्नु पर्यो नि त, बुझ्नु पर्यो। पुण्य गौतमको इन्टरभ्यू हेरेर कतिपय लेसन मिल्यो भने म धन्य हुनेछु। र मलाई जहाँसम्म लाग्छ खनालजीको विषयमा तपाईँले भन्नुभयो, उहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्नेहरू पछाडि फर्केर फिस्सा हाँस्छन्। बाँकी कुरा तपाईँहरू अहिले भर्खर सोसियल मिडिया चलाएको व्यक्ति होइन नि तपाईँको त इतिहास छ। एकचोटि पुराना दिन सम्झिनुहोस्, खनालजीलाई सम्झिनुहोस्, उहाँ कस्तो हुनुहुन्थ्यो। मैले भनिहालेँ, दिँदै नदिएको मदन भण्डारीको इन्टरभ्यू छापिएपछि उहाँको हालत के भएको थियो, त्यहाँभन्दा बढी भन्दिनँ। र त्यतिखेर पूर्व युवराज पारस उहाँले एउटा अखबार निकाल्नुहुन्थ्यो, त्यो भारी भरकम पूर्व युवराज पारस अनि राजा महाराजाहरूको सामग्री ल्याएर पुस्ता कमाएको मान्छे हो उहाँ, 10 पुस्तालाई पुग्ने गरी, त्यहाँभन्दा बढी भन्दिनँ।
जाँदा जाँदै तपाईँसँग म अन्तिम प्रश्न गर्न चाहन्छु होइन, जस्तो युवराज सफलजीले चाहिँ 2 दिन अगाडि मात्रै फेरि अर्को मुद्दा हाल्नु भएको छ उहाँको पार्टीलाई, यो स्वतन्त्र पार्टीलाई चाहिँ उहाँको जुन घन्टी चिन्हलाई चाहिँ पार्टीमा फेरि मुद्दा हाल्नेको कुरा तपाईँले सायद थाहा पाउनु भएको छैन?
त थाहा पाएँ।
यो विषयलाई कसरी हेर्नु भएको छ?
अब
युवराजजीले त अहिले भन्नु न एक प्रकारले हेर्ने भने रवि लामिछानेज्यूको त पुरै खेदो खनिरहेको छ, हात धोएर पछाडि परेको भन्ने कुरा छ। तपाईँ त धेरै खुसी हुनुहुन्छ होला,
ओम प्रकाश अर्याललाई कुनै समय रिट वकिल भन्थे, अहिले उहाँलाई रिट अभियन्ता भन्दा हुन्छ। युवराजजी हुन त आफूलाई नेता भन्नुहुन्छ उहाँले। मेरो पुरानै चिनजानको साथी हुनुहुन्छ उहाँ, साथी के भन्नु, उहाँ आफ्नै किसिमको हुनुहुन्छ। मेरो कार्यक्रममा पनि आउनुभयो। उहाँले चाहिँ मलाई व्यक्तिगत रूपमा रेस्पेक्ट गर्नुहुन्छ।
तपाईँ खुसी हुनुहुन्छ होला यतिखेर।
होइन होइन, म किन खुसी दुखी भन्ने कुरै भएन।
रवि लामिछानेको त तपाईँले एकदम विरोध गर्नुभएको छ नि त।
होइन होइन, खुसी दुखी हुने म त जब उहाँले राष्ट्रपतिको चुनावमा सुभाष चन्द्र नेमाङलाई धोका दिएर नागरिकता विधेयक फेरि पास गर्न तयार, यो देशको सिक्किमीकरण फिजीकरण गर्न तयार राष्ट्रपतिको लागि मतदान गर्नुभयो नि, त्यो दिनदेखि मलाई बालकोटमा पनि अथवा नेकपा एमालेका तमाम नेताहरूले पनि पुण्यजीले योभन्दा अगाडि बोलेका कुरा सोह्रै आना सही रहेछ भन्न थाल्नु भएको छ। लिङ्देनजीको विषयमा मैले जो भनेको थिएँ त्यो सत्य हो। अहिले एकजना जुम्ला हुम्लातिरको भाइले कच्चा ज्ञानको पण्डित भएर आहाहा उहाँले भाषण बौछार गरेको यसरी उहाँले अहिले चुड्की बजाएर पत्रकारहरूलाई, अब रविजीले 12 भाइ भनेर च्यालेन्ज गर्नुभयो, त्यो रोग त सबैमा सल्कियो। कसैलाई चुड्की बजाएर थप्पड लगायो हल्ला गर्यो भने म त 3 करोड मध्ये एक हुँ, 2.75 करोड मध्ये।
तपाईँ 13 भाइ हो क्या हो?
र म तपाईँलाई एउटा अडियो सुनाउन चाहन्छु।
जस्तै होइन,
ए मित्र, तपाईँ कहिलेदेखि राजावादी हुनुभयो? एउटा चमेरा भन्ने पन्छी हुन्छ, सुन्नु, त्यसलाई पन्छी भन्ने कि प्राणी भन्ने, जनावर र पंक्षीको लडाइँ भएछ।
कसको सुनाउन आँट्नुभयो सुनाइदिनु त, कसको के हो त यो?
अनि चमेरो घरि पंक्षीको टिममा हुँदो रहेछ, घरि जनावरको, किनभने स्तनधारीको हैसियतले जनावर जस्तो भयो, अनि उड्ने हुनाले दुई खुट्टे हुनाले ऊ पंक्षी पनि भयो। त्यो हिसाबले पछि जसले जित्यो त्यसैको पक्षमा गएछ। अब यहाँ सुन्नु, उहाँले यो राजाहरूले देश डुबाए निर्माण गरेका होइनन् भनेर प्रश्न बोल्नु भएको छ त अहिले कसरी उहाँ राजावादी हुनुभयो?
कसको कुरा गर्नुभयो तपाईँले?
जुम्ला हुम्लातिरको भाइ,
नेपालका राजाले बचाउँछन् भन्नु त्यो आँखा फुटेको गोरुले लेखेर
माइकमा राखिदिनु न,
म फेरि यसलाई दोहोऱ्याउन चाहन्छु।
सुगौली तपाईँको
त्यो क्यामेरातिर फर्काइदिनुहोस्, माइकमा राखिदिनुहोस्।
हाम्रो ज्ञानबहादुर साईजी जो मेरो उमेरमा भाइ हुनुहुन्छ, 3 वर्ष अगाडि मसँग इन्टरभ्यू दिँदा खुब खुसी हुनुभएको थियो एभरेस्ट मिडियामा। लट्री परेर सानै उमेरमा उहाँलाई सांसदको चिट्ठा पर्यो। अब उहाँ के भन्नुहुन्छ पहिला, अहिले के बोल्दै हुनुहुन्छ सुन्नु।
राष्ट्रियतासँग हो।
हो,
राष्ट्रियता नेपालका राजाले बचाउँछन् भन्नु त्यो चाहिँ तपाईँको आँखा फुटेको गोरुले लेखेर।
हजुर
सुगौली सन्धि, महाकाली सन्धि, कोशी सन्धि सबै राजाका पालामा गरिएका सन्धि हुन्।
हजुर। ए, हिजो फेरि चाहिँ नि अब
नेताहरूले गरे, तर हेड अफ the state त राजा थियो नि। एउटा उदाहरण दिनुहोस् तपाईँ, टाढा कुरो भएन, मलाई एउटा मात्र उदाहरण दिनुहोस् राजा सर, त्यसपछि तपाईँले मलाई सेटिस्फाई गर्नुहोस्। महाकाली सन्धि गर्दाखेरि नेपालको हेड अफ the state अथवा प्रमुख मान्छे को थियो?
महाकाल सन्धिमा
प्रमुख मान्छे, नेपालको हेड अफ the स्टेटको प्रमुख मान्छे
प्रमुख माथि त प्रधानमन्त्री थियो होला नि।
राजा वीरेन्द्र।
राजाको राजा वीरेन्द्रको त चाहिँ नि त्यो एउटा कोठियामा मात्र उसको
ए सुन्नु न, मलाई एउटा कुरो सुन्नुहोस्। प्रधानमन्त्री कार्यकारी थियो, हो कि?
कार्यकारी प्रधानमन्त्री हो।
कार्यकारी प्रधानमन्त्री थियो, प्रमुख मान्छे राजा थियो, हो कि?
ओके,
राष्ट्र प्रमुख राजा थियो।
थियो।
अब उहाँ आफैले हिजो राजतन्त्र गलत थियो, वास्तवमै जति पनि राष्ट्रघाती सन्धि सम्झौता भयो त्यसको सम्पूर्ण जिम्मेवारी राजा महाराजाले लिनुपर्छ भन्ने अहिले इतिहासको गलत व्याख्या गरेर, जबकि पोलिटिकल साइन्स, विधिशास्त्र, दर्शनशास्त्र, समाजशास्त्रले के भन्छ भने इतिहासका निर्माता, देशको निर्माता जहिले पनि महान जनता हुन्छन्। राजा वा नेताले त्यसको नेतृत्व मात्रै गर्छन्। हिजोको दिनमा यो देश राजाहरू नहुँदा पनि नेपाल भन्ने देश थियो के, उहाँलाई त्यो थाहा छ कि छैन? नेमुनिको समयदेखि नेपालको अस्तित्व छ। 2200 2400 राज्यलाई एकीकरण गर्दा उहाँले विषय नगर्ची कालु पाण्डेहरूको सहयोग लिनुभयो, धेरै योद्धाहरूले रगत बगाए। त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहलाई जर्मनीमा बिस्मार्क, मङ्गोलियामा चङ्गेज खाँ भने जस्तै हामी यहाँ सम्मान गर्छौँ, आदर गर्छौँ। तर यसको मतलब त्वमेव माता पिता त्वमेव त्वमेव सर्वं मम देव देव प्रभु जनी गरेर म नाक रगडेर म हजुरको चाकडी गर्न चाहन्छु, मलाई टिकाराम बनाइबक्सियोस् भन्ने हिसाबले अगाडि बढेका।
पुण्य सर, गानातिर नजाउँ होइन, जाँदा जाँदै होइन,
सुन्नुहोस्, यस्ता हिजो के भन्छन्, आज के भन्छन्, भोलि फेरि पर्रक्कै कता पल्टिन्छन्, यस्ता पित बिनाका लोटाहरूको विषयमा म टिका टिप्पणी गर्न चाहन्न। अब ज्योति मगरको विषय पनि चलेको छ। अब हो डट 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 you भन्ने शब्द उनले अलि आपत्तिजनक प्रकट गरेकी छिन्।
मैले यही सोध्न खोजिरहेको थिएँ।
त्यो बाहेक उनको भावार्थ ज्योति मगरलाई मान्छेले मामुली डान्सर सम्झिन्छन्। मैले एक दुईचोटि भेटेको छु,
तर उहाँको शब्द चयन त एकदम पावरफुल थियो नि त।
छ पावरफुल छ। र मैले यति कुरा भनौँ कि उहाँ भाइले आफूलाई सिए भन्नुहुन्छ नि, मलाई कृपया तपाईँ एसएलसी भन्दा माथिको, म पनि चुड्की बजाएर भन्छु, चुड्की बजाइदिन्छु, औँला ठडाउँछु, ओपन च्यालेन्ज गर्छु।
होइन, तपाईँले ज्ञानेन्द्र शाही जस्तै गरी पो चुट्की बजाउनु भयो त।
नेपालबाट +2 गरेको, +2 नगरिकन सिए जोइन गर्न सकिँदैन।
होइन, तपाईँको हिम्मत भएर कुर्सी पनि भाँचेर देखाउनुहोस्।
होइन, +2 भन्दा माथिको अथवा +2 को डकुमेन्ट देखाइदिनुहोस्, म हायर कायल हौँला, तपाईँलाई क्या बात भनौँला, स्याबास भनौँला, त्यति देखाइदिनुहोस्।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
ल, thank you.
र देशकै प्रधानमन्त्री बन्नुहोस् भनेर शुभकामना दिन चाहन्छु भविष्यमा एक दिन।
ल, तथास्तु भन्ने जनताको आशीर्वाद रहोस्।